Summer, to my heartbeat sound, we fell in love as the leaves turn brown. And we could be together, baby, as long as skies are blue. You act so innocent now, but you lied so soon. When I met you in the summer, summer.
ल ओके साथीहरू, हामी चाहिँ अब केराबारीतिर लाग्दैछौँ। हाम्रो आन्टी हाई भनिदिनु त यता। ल ल ल केटा आऊ ल। हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई भिडियोमा। आज शनिबारको दिन लास्टै गर्मी छ। यो गर्मीलाई झेल्नको लागि चाहिँ हामी पौडी खेल्न जाँदैछौँ। हामी कुन ठाउँ जाँदैछौँ भनेर तपाईँहरूले थम्बनेल र अगाडिको क्लिप्सहरू देखेर थाहा पाइसक्नुभयो होला साथीहरू। गर्मी चाहिँ ओभरै छ, ओभरै लास्टै छ साथीहरू। हामी चाहिँ माथि केराबारी जाँदैछौँ होइन। अब केराबारी जानको लागि चाहिँ हाइवेलाई नपक्रेर हामी सर्टकट बाटो भित्री यो धानखेती हुँदै जाँते जाँतेबाट लेटाङ अनि लेटाङबाट चाहिँ केराबारी जाँदैछौँ। तपाईँहरूलाई त्यो भित्री बाटो चाहिँ म देखाउने छु है। गर्दा मङ्गलबारे आइसकेको छौँ है। यो मङ्गलबारेबाट माथि धानखेती भनेको चाहिँ यता सिमसार जाने बाटोतिर हो। त्यो सिमसार जाने बाटोमा चाहिँ पस्छौँ अनि त्यहाँबाट सट्ट धानखेती हुँदै यो बाटो त सबैलाई थाहा छँदैछ होइन, त्यो माथि सिमसार जाने बाटो। ओके, अब चाहिँ हाम्रो यात्रा यहाँबाट चाहिँ सुरु होला जस्तो छ होइन। केटाहरू भर्खर भेट भइसक्यो। अब चाहिँ हामी बाटै बाटो जाँदैछौँ। ओके ल जाउँ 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 केटा जाउँ। ओके साथीहरू, यो धानखेतीको जङ्गल चाहिँ हामीले लगभग क्रस गरिसक्यौँ है। अब यो जङ्गल क्रस गरिसकेर यहाँ माथि चाहिँ गाउँ आउँछ। रमिते पनि यो बाटो तपाईँहरू जान सक्नुहुन्छ होइन। रमिते जानको लागि चाहिँ त्यो गाउँ क्रस गरेर फेरि अर्को एउटा जङ्गल क्रस गर्नुपर्छ, अनि त्यस पछाडि चाहिँ उकालो आउँछ है। अनि उकालो आएपछि चाहिँ तपाईँहरू त्यो बाटो नछोडी ठ्याक्कै जानुभयो भने अब हामी यहाँबाट सट्ट जाँदै जान्छौँ। ऊ त्यो अगाडि देखेको बाटो सिधै नछोडी गयो भने चाहिँ सिधै रमिते। अब यहाँबाट चाहिँ फेरि पिच छ नि, दामी छ क्या यो पिच चाहिँ। अब यहाँबाट चाहिँ सुरु भयो। त्यो जङ्गलको बाटो पनि पिच भयो भने चाहिँ झनै बवाल हुन्छ। आम्मा केटाहरूले कस्तो धुलो उडायो त यार। भित्री बाटोहरू चाहिँ धमाधम कन्स्ट्रक्ट हुँदैछ त्यो हाम्रो नेपालमा
कन्स्ट्रक्सन चलिरहेको छ।
चलिरहेछ है। यस्तो भयो भने अब हाइवेलाई टच गरिराख्नु परेन नि त, भित्री बाटो हिँड्दाखेरि छिटो पनि हुन्छ, पिच पनि आइ नै सक्यो यहाँबाट।
पुग्नै पर्छ।
यस्तो सनन बनाएको छ नि यो बवाल छ नि यतातिर, दामी छ है, दामी छ नि यता पनि। हेर त, कसले सोचेको थियो यता यस्तो दामी पिच हुन्छ भनेर। यहाँको अहिले जग्गाको भाउ त आकाशैको होला नि है। सही छ साथीहरू, सही। अब यो बाटो नछोडी गयो भने ठ्याक्कै जाँदै निस्किन्छ।
हेर्दै थाहा पाइन्छ है काम बिगारेको।
हेर त यहाँ बाटो चाहिँ तर दामी छ क्या त्यो।
कहीँ लेभल छ
यता तल गयो भने पथरी, माथि गयो भने अब जाँते भ्यू टावर बजार सजार होइन, यस्तै छ है। अब योबाट चाहिँ यो चाहिँ जाँते चोक। अब योबाट बाटो हामी सिधै गयौँ भने चाहिँ हामी ठ्याक्कै लेटाङ पुग्छौँ है त साथीहरू। साथीहरू यो अब जाँतेको यो अगाडि यस्तो टर्निङ पुल आइरहेछ है। यो टर्निङ पुलमा चाहिँ बबाल दामी भ्यू देखिन्छ, तपाईँहरूलाई म देखाउँछु, हेर्नु होला है। सही छ नि यार, दामी छ नि है। होइन भ्यू चाहिँ दामी छ क्या, हेर न ल्यान्डस्केप चाहिँ दामी छ क्या यहाँनिर। वाह, नहुनु भन्दा यतिको पुल जस्तो भयो भने यतिको बनाउनु नै ठुलो कुरो हो क्या यतातिर है।
अरूको भन्दा यो राम्रो छ है।
उहाँ हेर न बाँसको।
यो टक्क लेभल छ, टक्क बाटो
अँ
क्या।
हो। ओके साथीहरू, हामीले चाहिँ जाँते क्रस गरेर लेटाङ आइपुग्यौँ। यो चाहिँ लेटाङको बस स्ट्यान्ड, बस पार्क हो साथीहरू है।
बस। कति लेटाङ आइपुग्यो यार।
अनि हेर न कति फास्ट हुन्छ।
बाटोले कति फरक पर्दो रहेछ। 2 मिनट 5 मिनट पनि भएन होला नि बाटो कटेको।
5-10 मिनट त्यस्तैमा आइपुगिन्छ, जस 5-10 मिनट लाग्छ।
5 मिनट जस्तोमा आइन्छ हौ, त्यत्रो 10 मिनट पनि होइन।
उता हाइवेबाट आएको भए कम्ता लाग्थ्यो, बाटो फेरि त्यस्तै धुलै धुलो। अघि हामी 1 बजे ठ्याक्कै जङ्गलमा थियौँ होइन, अहिले 1 बजेर 12 मिनट भयो, 12 मिनटमा आइपुगेछौँ हामी लेटाङ।
अनि
ओके साथीहरू, अब चाहिँ यहाँबाट हामी टक्क यो पुल क्रस गर्छौँ है। पुल क्रस गरेर त्यहाँनिर त्यो पानी ट्याङ्की आउँछ, त्यो बाटो नछोडी डाँडा काँडा जङ्गल पार गर्दै हामी चाहिँ टक्क केराबारी पुग्छौँ साथीहरू। अब चाहिँ ओरिजिनल एडभेन्चर सुरु हुन्छ। यो बाटो चाहिँ सट्टै अब नछोडी गयो भने बिचबिचमा जङ्गल सङ्गल आउँछ, गाउँसाउँ आउँछ, सिधै अनि केराबारी। अब साथीहरू यहाँबाट चाहिँ टक्कसँगले हामी त्यसको बाटो जानुपर्छ। यो कच्ची बाटो छ है, यो जङ्गलको बाटोहरू हो। हाम्रो सर्ट ब्रेक पछाडि चाहिँ हामी यसो अब निस्क्यौँ भनेको यहाँ ब्याट्री चाहिँ अलिकति डाउन भइरहेछ बाइकको। हाम्रो केटाले यहाँनिर किक हान्दैछ, ल जय श्रीराम भनेर हान त, ऊ झन्डै भयो। यता हाम्रो अर्को केटाहरू, ल ल ल ल क्लच तानेर हान त। ओके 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 ल। गोप्रोको ब्याट्रीले चाहिँ धोका दियो भन्नु पर्ला है। एउटा ब्याट्री खासै चार्ज गरेको थिएन, त्यो सकिसक्यो। अब एउटा ब्याट्री छ, अब यसले चाहिँ पुरै कभर गर्न सकिँदैन होला। सो साथीहरू अब चाहिँ भनेको यस्तो छ, तर यतातिर चाहिँ यार बाबालाई बनाएको रहेछ नि त है। अब यहाँबाट चाहिँ जङ्गलको बाटो सुरु भयो साथीहरू। अब यस्तै छ है साथीहरू, केराबारी नपुगुन्जेलसम्म चाहिँ। ओ टेरी साथीहरू, हामीले जङ्गल पार गरिसकेर चाहिँ अब यता यो के ठाउँ हो, यो ठाउँको नाउँ त थाहा भएन, यो गाउँ जस्तोमा आएको छौँ
कता हो?
यता। ओके साथीहरू, फेरि यहाँनिर अर्को बन्दै गरेको पुलको बाटो आइसक्यौँ हामी, तर यो पुलको बाटो चाहिँ हामी जाँदैनौँ, तल यो डाइभर्जनबाट जान्छौँ। यो पनि जस
नाम भलुवा,
भलुवा केराबारी नौ है,
केराबारी 9 भलुवा।
भलुवा भन्ने ठाउँ आइसकेछु। अब यहाँबाट फेरि अलिकति चाहिँ जङ्गल सुरु भयो साथीहरू। ओके, अब यो जङ्गल सुरु भयो साथीहरू। यस्तै छ जस लेटाङबाट केराबारी र केराबारीबाट लेटाङ जानको लागि चाहिँ यस्तै बिचबिचमा एडभेन्चरहरू चाहिँ हामी गर्न सक्छौँ। यहाँनिर चाहिँ यो रुखसुख काट्ने क्रमले गर्दा बाटो अवरुद्ध बनाएको रहेछ।
गरेर बसौँ।
ओके साथीहरू, फाइनली हामीले चाहिँ जङ्गल क्रस गरिसकेका छौँ है। अनि लगभग हामी चाहिँ केराबारी पनि आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी केराबारी बजार, त्यस पछाडि हामी चाहिँ त्यो केराबारीबाट कोलाबारी हो
के थियो?
के न के भयो
हानो नि अनि माथि सबै हाल्नु
हो र। अब यहाँ ओके, हामी केराबारी आइसकेका छौँ साथीहरू। यहाँबाट केराबारी सुरु भयो। अब हामी जान लागेको ठाउँ चाहिँ कोलाबारी अरे। कोलाबारी कता हो के हो थाहा छैन। अब यहाँ हामी सोध्नेछौँ होइन, सोधेर ठाउँ लोकेसन पत्ता लगाएर चाहिँ हामी जानेछौँ। तर यो बाटो चाहिँ यो अबरै धुलो रहेछ। अगाडि यो टिफर सिप के हो जाँदैछ, यसले गर्दाखेरि धुलो त अनि नेक्स्ट लेभलको धुलो चाहिँ खाइयो नि त यार। साथीहरू हामी चाहिँ केराबारीको ट्याक्कै चौबाटोमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ केटाहरूले सोध्दैछन्, यो बाटो जाँदैछ, यो पुल पारी हो जस्तो लाग्दैछ क्या मलाई। यहाँ दामी पुल छ नि।
दाइ बिहे रहेछ हौ दाइ, दाइ बिहे रहेछ हौ यहाँ।
गएर हान्थ्यो त।
भोक लागेको छैन दाइ?
यो केटाहरू पनि त्यतै गएको हो कि क्या यार सब। ओके यस्तै छ। त्यहाँ भाइहरूले त्यहाँ सोध्दैछन्, ऊ त्यहाँ ऊ सोध्दैछ क्या तिनीहरूले पनि सोध्दैछन्। अब
पोखरी खाली छ भन्दैछ,
यहाँबाट चाहिँ हामी जाने हो।
आउँदैछ भाइको बाइकको आवाज त।
आओ आओ दिँदैछ त केटाले।
उता गयो भने चाहिँ अनि आओ
यो पुल त बबाल बनाएछ त यार। ऊ यहाँ माथि बजार लाग्छ, लोकल बजार।
ए यहाँ माथि
हाम्रो यो त्यो पर डाँडाबाट हामी आउँथ्यौँ क्या यहाँनिर पहिला सानोमा।
यतै थियो घर तिमीहरूको पहिला,
हाम्रो माथि पाहाडमा थियो नि।
यतै यता माथि
यता यो बाटो सिधै नछोडी गयो भने धरान।
धरान है।
यताबाट जाने रहेछ। ओके यही त बाटो होला नि, केटाहरू गइरहेछ सबैजना। ओके
दाहिने भन्दै थियो, दाहिने भन्दै थियो नि त यहाँबाट, यता जस्तो लाग्छ, दाहिने भन्दै थियो। पौडी खेल्ने ठाउँ होइन, दाहिने भन्दै थियो है, दाहिने।
होइन,
दाहिने नै भन्दै थियो।
यतै हो त।
अब यहाँबाट कहाँ फेरि, अब कहाँ केलाई सोधौँ न, आएको आउँदै गरेकोलाई सोधौँ न, रोकौँ न, झ्याप्पै रोकेर सोधौँ न, सोधौँ न त्यहाँ
अब मुजी कता हो?
छेकेरै सोध्छ केटाहरू फेरि। कता यतै हो अङ्कल? पौडी खेल्ने ठाउँ कता हो
पौडी खेल्न जाने।
यो? यतै हो केटा, यतै हो, हिँड्न।
ए यता ऊ लेखेछ ऊ पौडी खेल्ने एरो।
कहाँ? यता कि यता? यता पैसा लाग्ने हो, त्यो ठुलो बनाएको पैसा लाग्ने हो नि त त्यहाँ त।
जाउँ न फ्रीमा जाउँ न। यता यता
त्यो नेचुरलवालामै पैसा लिन्छ अरे क्या, त्यो घरले एउटा होटल जस्तोले बनाएको रहेछ, 100 रुपियाँ र 200 लिन्छ अरे।
यता देखाइरहेछ हौ, जाउँ न, फर्केर आउनुपर्छ यहीँ फेरि।
यो पौडी खेल्न आउँदा पनि यार कता हो कता बाटो साटो बिर्सेर बिजोगै भइसक्यो यार। केटाहरूको लैलैमा लाग्यो बाटो त अनि स्याक रहेछ त नि। ओके साथीहरू, पौडी खेल्न त आइयो तर ओभरै भिड रहेछ केटा हो यहाँनिर।
बाटो चाहिँ स्ट्रगल गरेर आइयो।
आउन चाहिँ आइयो, यहाँ त नि खुट्टा राख्ने ठाउँ पनि छैन होला नि त यार। यही हो त ठाउँ, यही हो त अनि। केराबारीको भाइरल स्विमिङ पुलमा चाहिँ आइयो, तर यहाँको यो गति हेर्दा चाहिँ ठिक छ जस्तो लागेन मलाई।
स्विमिङ पुल है, हेरौँ है,
यहाँनिर नै मान्छेहरूको भिड, बाइककै बाइक छ यार। यहाँ चाहिँ कति टिकट काट्नुपर्ने होला यहाँ
हेर्न त परेन होला,
भित्र गएर हेरौँ त। आम्मो के हो यार यस्तो,
खेल्नलाई चाहिँ। माथिबाट पानी तानेको नि,
हेर न यस्तो धमिलो पानीमा।
एउटा छ लट्ठी पनि,
सँग यो देखेर म त विरक्त लागेर आयो त यार,
एउटा टावर आएको थियो त्यो पनि गयो।
सोचे जस्तो चाहिँ छैन रहेछ। साथीहरू, तपाईँहरू पनि यो सोसियल मिडियामा हेरेर केराबारीको चाहिँ यो नेचुरल स्विमिङ पुलमा आउन खोजिरहनु भएको छ भने चाहिँ म चाहिँ नआउनु नै भन्छु होइन। तपाईँले यो भिडियोमा देखिरहनु भएको जस्तो चाहिँ एकदमै छैन यो ठाउँमा। यो सबै फिल्टर युज गरेर होइन, कलर करेक्सन गरेर एडिट गरेर यतिको राम्रो देखिएको, रियलमा यस्तो छैन। त्यही पनि मान्छेहरूको भिडले गर्दाखेरि तपाईँहरू त्यहाँ नुहाउन पनि सक्नुहुन्न।
होइन, पानी एकदम धमिलो छ। खासमा यो चाहिँ पानीले रिजर्भ गर्नको लागि बनाएको पोखरी जस्तो रहेछ है। मान्छेहरू एकदमै धेरै आएर एकदमै फोहोर छ पानी पनि। यहाँ आउने खर्चले बरु यहाँ आउने तपाईँहरूको त्यो होइन खर्च जति हुन्छ त्यसले त बरु कुनै पनि राम्रो स्विमिङ पुलमा गएर नुहाउनु भयो भने त्यसले नै जित्छ जस्तो लाग्यो। म चाहिँ यो ठाउँमा आएर होइन इन्जोय गर्नु चाहिँ म भन्दिनँ, यो भिडियोमा हेरे जस्तो 1% पनि छैन। त्यसरी साथीहरू अलिक विचार गर्नु होला यो ठाउँमा आउँदाखेरि।